दर्पण छाया 2 हामीले कम्प्लिट गऱ्यौँ। अब यसको प्रचार प्रसारको काम सुरु गर्नको लागि हामीले हाम्रो के बनायौँ, कसो बनायौँ त्योभन्दा पनि अहिलेको टाइम कस्तो छ भने नेपाली चलचित्र क्षेत्रले एउटा आफ्नो किसिमको पेस, आफ्नो किसिमको स्पिड, आफ्नो किसिमको गति लिएको छ र यो जुन गतिले अगाडि बढ्दैछ, इन्टरनेसनल मार्केटमा, इन्टरनेसनल भ्युवर्समा आफ्नो छाप छोड्दै अगाडि बढ्ने एउटा दरिलो सङ्केत हामीले पाइसकेको छौँ। आउँदै गरेको नयाँ पिँढीका भाइ बहिनीहरू धेरै पोजिटिभ थट, एग्रेसिभ देखिएको छ र विगतमा केही चलचित्रहरूले धेरै राम्रो व्यापार गरेको देख्दाखेरि पनि नेपाली चलचित्रको एउटा आशलाग्दो सुरुवात भएको अनुभव भएको छ। अर्को पनि के छ भने हामीले फिल गरेको प्याट्रियोटिजम, देशप्रतिको एउटा फिलिङ बढेको पाइएको छ। पहिला के हुन्थ्यो भने शाहरुख खान, सलमान खान हुरुक्कै भएर अगाडि बढिन्थ्यो, सब कुछ गरिन्थ्यो। तर अहिले हामीले पाउँछौँ हाम्रै खानहरू ठिक छ कि क्या हो भने र अलिकति पनि राम्रो चलचित्र बनाइयो भने, साह्रै झुर फिल्म बनाइयो भने त अब चल्दैन, त्यो त अब हामीले आफैलाई दोष दिनुपर्छ, आफैले त्यसको जिम्मेवारी लिनुपर्छ। तर अलिकति पनि राम्रो चलचित्र बनाइयो भने त्यो चलेको पाइयो, चल्छ। र यसमा हामी अहिले हाम्रा दुई चारजना भाइहरूसँग कुराहरू गर्दै थिएँ म। हाम्रो जमाना एक दुईवटा रेडियो, एउटा टेलिभिजन, प्रचार प्रसारको धेरै सीमित दुई चारवटा पत्र पत्रिकाहरू, त्यो समयदेखि आजको सम्म आइपुग्दाखेरि हामीले देखेको छौँ, अनुभव गरिरहेको छौँ, नयाँ जेनेरेसन, नयाँ टेक्नोलोजी, कति छिटो यो संसारको यो प्रचार प्रसारको कति छिटो, कति इफेक्टिभ माध्यमहरू छ। र हामी अलिकति बुढो बुढो जेनेरेसनको पऱ्यो, पहिलाको जेनेरेसनको। कहिलेकाहीँ फिल गर्छु, एकपट्टि बसेर ब्याटिङ गरिरहेको छु, हाम्रा सँगै ब्याटिङ गरेर निस्केका प्राय निर्देशकहरू आउट भए कि र कोही रन आउट भए, कोही बोल्ड भए। एकपट्टि ब्याटिङ गरिरहेको छु, नयाँ जेनेरेसनको भाइहरू आउनु भएको छ, उनीहरूसँग कम्पिटिसन गर्नु अझै मजा आइरहेछ। उनीहरूले पछाड्दाखेरि हाँस उठ्छ, फेरि उठ्छु, फेरि हिँड्छु। र त्यस्तै यो क्रममा पछिल्लो केही चलचित्रहरू हाम्रो अलिकति पुरानो लुक गयो, राम्रो भएन, असफल भयो। त्यसको सम्पूर्ण जिम्मेवारी आफैलाई लिन्छु म। र अलिकति स्टडी गऱ्यौँ चलचित्र क्षेत्रको यो रुख कतापट्टि छ, रुझान कतापट्टि छ र केही प्रयोगात्मक चलचित्रहरू चलेको देख्दाखेरि एकदमै एउटा धेरै आशावादी छौँ। रिसेन्टली जात्रा किन चलेको, जात्राले धेरै राम्रो, जात्राको एप्रिसिएसन देख्दाखेरि, पशुपति प्रसादको एप्रिसिएसनहरू देख्दाखेरि त्यो एउटा ट्र्याक पनि ठुलो ठुलो फिल्ड नै खाली रहेछ र त्यतापट्टि पनि सोच्न सक्छौँ। हामी आफ्नो पुरानो ट्र्याकमा same villain, same hero, same heroine, हिरोइनलाई देख्ने बित्तिकै भिलेन हा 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 गर्नुपर्ने त्यो थटबाट एक्चुअली के थियो भने हिन्दी चलचित्र हेर्दा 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 हिन्दी चलचित्रको बानी परेको थियो र हामीले प्रकाश थापा दाईहरूले जब यहाँ यो फिल्डमा आउनुभयो त्यो त्यही प्याटर्नमा फिल्म बनाउन हामीलाई कर लाग्थ्यो। र एउटा कस्तो पनि भयो भने अब धार्मिक चलचित्र बनायो भने अब चल्छ कि, त्यस बेला एउटा धार्मिक चलचित्र बनेको थियो। हामीलाई बानी के परेको रहेछ भने नारायण नारायण प्रभु आप कैसे हैं भनेको चाहिँ त्यो नारदले भनेको चाहिँ ठिकै लाग्यो। नेपालीमा नारायण नारायण प्रभु कस्तो भइसकिन्छ भन्दाखेरि हामी गलल्ला हाँस्यौँ, हामीलाई बानी थिएन, नारदले पनि नेपाली बोल्नु सक्छ, बोल्छ भन्ने। र यस्तै कुराहरू थुप्रै कुराहरूबाट हामी परिमार्जित हुँदै थुप्रो कुइनेटोहरू पार गर्दै यहाँसम्म आइपुगेका छौँ। दर्पण छाया 2, दर्पण छाया 2सम्म आउँदाखेरि भाइ।
भाइहरूलाई, बहिनीहरूलाई, दाईहरूलाई एउटा के सेयर गर्न चाहन्छु भने हामी 1974मा म चलचित्र क्षेत्रमा बम्बईमा पसेको, त्यस बेलादेखिको अहिलेसम्म आउँदाखेरि यति थुप्रो सिक्नु पर्यो। त्यो सिक्दाखेरि त्यो सिक्यौँ, फेरि त्यसलाई इरेज गरेर अर्को भर्नु पर्यो, एन्टर गर्नु पर्यो, फेरि त्यसलाई इरेज गरेर अर्को गर्दै गर्दै धेरै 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 अनुभव बटुलिएछ। सेलुलाइटको अनुभवदेखि लिएर आजको एचडीसम्मको अनुभव धेरै लामो अनुभव छ। धेरै कुरो देख्न पाइयो।
हेलो।
र
अँ, त्यो आज
यो दर्पण छाया 2 सम्म आइपुग्दाखेरि जे जस्तो सिकेँ त्यो सबै कुरो हामीले यहाँ दिन सकेको छैनौँ, किनकि टेक्नोलोजी त छ, सबै कुरो छ, आज पनि आर्थिक प्रब्लम त छ।
आउँदैन त, आउँदैन त आफैले के गर्ने हो त नि? के भन्छ त्यसले? ल म अहिले फोन गर्छु।
सीमित
अँ।
एउटा बजेटमा नै फिल्म बनाउन हामीलाई कर लाग्छ, किनकि बजारको विस्तार भइसकेको छैन। अब बजारको विस्तार सुरु हुँदैछ। र अब यो हाम्रो कार्यक्रम कुनै औपचारिकता भएको कार्यक्रम होइन। तपाईँहरूलाई मैले बोलाएको कारण प्राय प्राय भाइहरूलाई तिमी भनेर सम्बोधन गर्छु म। तपाईँहरू सबैलाई अब ठुलो रूपमा चाहिँ तपाईँ नै भन्नुपर्छ मैले। र तपाईँहरूलाई बोलाएको कारण चाहिँ अब हामीले यो हेर्दैछौँ, तपाईँहरूको सजेसन, नयाँ जेनेरेसनको सजेसनको लागि मैले रिक्वेस्ट गर्न बोलाएको हो। हामी अहिले एउटा टिजर हेर्छौँ, त्यसपछि एउटा गीत, सानो छोटो गीत हेर्छौँ, त्यसपछि मैले चार किसिम दुईटा डिजाइन हामीले पोस्टरको डिजाइन बनाएको छौँ। अब यसमा कुनै पनि सल्लाह सुझाव त्यो मेरो लागि साह्रै ठुलो महत्त्व राख्छ र यसलाई अलिकति औपचारिकता दिनुको लागि मैले केही मेरा बुजुर्गहरूलाई सम्मान पनि गर्नको लागि यहाँ अगाडि, म त अगाडि आउँदाखेरि म आफैलाई त्यो सिनियरहरूलाई बोलाएको जस्तो लाग्छ, तर अगाडि आउनको लागि पहिला त हामीले सबैले आदर गरेको मिरा दिदीलाई म यहाँ अगाडि आउनको लागि अनुरोध गर्दछु र साबुजीलाई म अगाडि आउन अनुरोध गर्दछु।
ओहो, बसौँ न यार।
एकजना आउनु।
फेरि कि छेउमा भ्याउँछ त।
भाइको गेटअप पनि राम्रो छ, प्रकाश भाइको है, सेन्सर बोर्डको प्रतिनिधित्व है उहाँको।
हामी उठ्नै पर्छ यार, हुँदैन, बुझ्दैन के गर्नु।
र हामी अब यहाँ एकजना 1 2 3 भन्ने एउटा डाइरेक्टर चाहियो नि त मलाई। यो दुई किसिमको पोस्टर हामीले अहिले गरेको छौँ, यो र यो, अनि यही पोस्टर छापिन्छ। यसमा कसैको पनि सानो सानो केही पनि सजेसन्सहरू is always welcome. मलाई thank you भन्न चाहन्छु मेरो एन्टायर टिमलाई। अहिले यो जुन चाहिँ हामीले गाना गऱ्यौँ साह्रै दुःखले गऱ्यौँ, अब दुःखले गऱ्यौँ भनेर स्केप गर्नु खोजेको त होइन, तर साह्रै ठुलो पानी झरीमा हामीले काम गरिरहेको थियौँ, तर अलिकति राम्रै आउटकम ठिकै आयो। र मलाई एउटा अर्को कुरो के भन्न चाहन्छु, यसलाई भिएफएक्समा हामीले अलिकति नयाँ प्रयोग गर्नु कोसिस गरेको छौँ। अब यो काम भइरहेछ। नेपालमा पनि भिएफएक्समा धेरै ठुलो काम गर्न सकिन्छ भन्ने कुरो मलाई विश्वास लागेको थिएन, तर हाम्रो जय यो भाइले एउटा मलाई अचम्मै पारेको छ। मैले लेख्नु चाहिँ लेखेँ है, मेरो टिमले 30,000 टिकट बेच्यो, त्यो टिमले 30,000 टिकट बेचेर 30,000 क्राउड, अब 30,000 क्राउड कहाँ खोज्नु जानु? अन्त यो भाइले भने 30,000 क्राउड म बनाउँछु। भाइ 30,000 क्राउड भनेको, अनि मलाई 15जना मान्छे राखेर सुट गर्यो उसले। यो 15जनाले तिमी 30,000 बनाउँछौ त भाइ? बनाउँछु। कन्फर्म? हजुर। विश्वास गरेको थिइनँ। लु भाइ एउटा कमसेकम यो पहिला चाहिँ 10,000 बनाउनु त, यो मान्छेहरू राखेर 10,000 क्राउडले एकैचोटि हात हल्लाएको र ताली बजाएको बनाउ त भाइ भनेको। यो भाइले राम्रो बनायो, एकदम नै राम्रो बनायो। अनि यो भाइले नै भन्दाखेरि नेपालमा त यस्ता म जस्तो भिएफएक्समा काम गर्ने एक्सपर्टहरू धेरै छन् दाइ, धेरै छन्, धेरै दिग्गजहरू छन्। त्यही हो, बजेट हुँदैन, काम नभएर मात्रै हो। त्यो भाइलाई भने अब इन्टरनेसनल मार्केटमा इस्टाब्लिस गर्नुको लागि फेरि इनासको कुरा गर्छु है म। इनासले एउटा कोसिस, त्यो थ्रु इनास पनि हामीले कोसिस गर्छौँ। एक दुईवटा यस्ता कुराहरू भए त्यो आफ्नै ठाउँमा राखौँ, तर इन्टरनेसनल मार्केटमा हामी जान्छौँ डेफिनेटली। त्यो सँगसँगै एउटा तपाईँहरूलाई एउटा सेयर के गर्न चाहन्छु भने सिक्किम र नर्थ इस्टले पनि धेरै चासो देखाएको छ र नेपाली चलचित्रलाई टोटल नर्थ इस्टमा लानुको लागि एउटा प्रोसेस, एउटा तरिका, एउटा सिस्टम डेभलप गर्दैछौँ र मार्चदेखि हामी त्यतापट्टि पनि जान्छौँ र त्यसमा चाहिँ त्यही हो, स्तरीय चलचित्र नै माग्छन् उनीहरूले। हामीले त्यो मार्केटलाई पनि हेर्दाखेरि चाहिँ हाम्रो निर्देशक भाइहरूलाई त्यही मैले सेयर गरेँ। अलिकति पशुपति प्रसाद उहाँहरूले मागिरहनु भएको छ, छक्का पन्जा मागिरहनु भएको छ र यो यस्तै कतिवटा चलचित्रहरू छन्। अब अहिले यो जात्रा पनि डेफिनेटली उहाँहरूले माग्नुहुन्छ। उहाँ देखाउँदाखेरि चाहिँ नेपालीले मात्रै हेर्दैन, अरू अनेपालीहरूले पनि हेर्छन्। अन्त अच्छा तिमीहरूको पनि यत्तिको स्ट्यान्डर्ड छ भनेर त्यो एप्रिसिएसन गर्दा चाहिँ आफूलाई एप्रिसिएसन गरेको जस्तो लाग्दो रहेछ। र त्यसले गर्दाखेरि पनि त्यतापट्टि पनि हामीले सोच बनाएको छौँ। र यो भाइ त्यो दर्पण छायाको त्यो ब्याकड्रपमा हालिदिनुहोस् न, त्यो फ्रिज गरेको थियो है प्लिज। र यो भाइहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। हाम्रो एडिटर भाइ पनि कता हुनुहुन्छ, उहाँ पनि नयाँ फर्स्ट उनको पनि एडिटिङमा डेब्यू नै हो। अरू धेरै कामहरू गर्नुभएको छ तर
क्यास गर्ने चलन चाहिँ छ, तर त्यसको सब्जेक्ट नै सिक्वेल हो कि होइन, यो दुईवटा क्वेसन मेरो हो।
ओके
त्यसपछि गएर अर्को सँगै सोधिहालेँ, प्रदीप खड्कालाई खेलाउने भनेर दाईको कुरा भएको थियो अरे, अनि प्रदीपले चाहिँ दाईले पुरानो प्याटर्नको चलचित्र बनाउनुहुन्छ खेल्दिनँ भनेर गयो अरे भन्ने सुनेको थिएँ।
हजुर हो
यो के हो, यो पनि क्लियर गरिदिनु न हामीलाई।
होइन होइन। अच्छा यो कुरा कस्तो भने पहिला हामीले यसलाई धुन भन्ने राखेको थियौँ, the tune, किन म्युजिकल लभ स्टोरी, त्यसलाई धुन राम्रो नाम। तर त्यो हामीले राख्ने जमर्को गर्दा गर्दै ल यसो गरौँ उसो गरौँ भन्दा भन्दै पेपरमा नाम आयो धुन। अरू नै मित्रहरूले बनाउनु हुँदै रहेछ धुन, अब त्यो नाम हटिहाल्यो। त्यसपछि म्युजिकल नेम खोज्दै जाँदाखेरि हाम्रो युनिटमा त्यही कुरा भयो, यसलाई खासमा दर्पण छाया चाहिँ यसलाई सुहाउँथ्यो है नाम भन्ने कुरो भयो। अन्त why not दर्पण छाया 2। अनि एउटा कुरा सेयर गर्छु ल, मैले दर्पण छाया 2 लेखेर थुप्रै फाइनेन्सियल मित्रहरूकोमा गएर एप्रोच गरिरहेको थिएँ धुन नाम लिएर, यो धुन नाम लिएको छु, यो यस्तो किसिमको सब्जेक्ट छ भन्दाखेरि हुन्छ तुलसीजी भेट्दै गरौँ न, राम्रो छ सब्जेक्ट, अगाडि बढ्नुहोस् न, भेट्दै गरौँ, यस्तो जवाब पाइयो। अनि उहाँ रवि भाइ साबुलजीसँग भेटघाट भइसकेपछि यसलाई यता आएर अब अगाडि बढाउने सुरसारमा दर्पण छाया 2 भनेर मैले जब नाम रेजिस्ट्रेसन गरियो, गर्ने बित्तिकै ती मित्रहरूले तुलसीजी हाम्रो त्यो अस्तिको कुरा छ है जस्ताको तस्तै, ल आउनुहोस् न अब अगाडि बढौँ। मलाई कस्तो लाग्यो भने धुनमा पैसा नहाल्ने, दर्पण छाया 2मा पैसा हाल्ने, म अलिकति बुझ्न गाह्रो गाह्रो लागिरहेछ मलाई पनि अहिले पनि। र त्यसरी दर्पण छाया 2 गरेर अगाडि अर्को नाम सोच्ने कि भन्दा भन्दै पनि यो छिट्टै अगाडि बढ्यो। र त्यस बेला चाहिँ धेरै मैले आर्टिस्टहरू, नयाँ आर्टिस्टहरू नै खोजिरहेको थिएँ। अनमोल केसी भाइलाई पनि सोचेको थिएँ, तर उहाँ उहाँको एउटा स्टाइल रहेछ, मतलब एउटा फिल्म गर्ने र फेरि बिचमा गर्ने, त्यसो गर्दाखेरि धेरै राम्रो उहाँको सोच विचार, धेरै लामो समयसम्म जाने सोच विचार देखेँ, राम्रो लाग्यो। नयाँ भाइ बहिनी खोज्दै जाँदाखेरि अमेरिकामा बस्दाखेरि त्यो 2 महिनाको दौरानमा त्यो नानी सारा छोरी खुब राम्रो डान्स गर्थिन्, अनि फोटोग्राफ गरेर हेर्दाखेरि राम्रो लाग्यो, फोटोजेनिक रोल पनि सुहाउँछ भनेर तिनलाई मैले आउनु सक्छौ भनेर तिनलाई त्यसरी अनुमोदन गरियो र अलिकति ट्रेनिङ पनि दिएँ मैले, एउटा वर्कसप जस्तो गऱ्यौँ, पर्फर्मिङ आर्ट चाहिँ यस्तो हो नानी भनेर। त्यसपछि यहाँ हिरोको खोजीमा चाहिँ प्रदीप खड्कालाई मैले, प्रदीप खड्का र अर्को एकजना भाइलाई पनि मैले कोसिस गरेको हो, मतलब सम्पर्क गर्ने। प्रदीप खड्काजीले त्यस्तो जवाब दिएको चाहिँ होइन, उहाँले खुब कसो कनेक्ट कुनै सम्पर्क नै पनि भएन। र त्यसपछि यो बिचमा कुरा गर्दै जाँदाखेरि एउटा गीत हेरेँ मैले, एउटा कुन चाहिँ गीत थियो त्यो, पिलायो साथीले भन्ने शिव भाइले। खासमा मैले शिवको भोइसको रेन्ज हेर्नुको लागि शिवको गीत सुनौँ त भन्दाखेरि यो भिजुअल नै हेरौँ न भन्दाखेरि मन पर्यो, यो भाइ एकदम राम्रो लाग्यो, यो भाइ कस्तो छ के छ, बोलाएँ। बोलाएर फर्स्ट डे ल्याएर आधी घन्टा जस्तो भाषण दिएर फेरि पठाएँ, हवस् भाइ भन्थ्यो, जान्थ्यो है। फेरि भोलि आऊ है भाइ भन्थ्यो, भोलिपल्ट पनि आउँथ्यो। अनि फेरि आधी घन्टा कुराहरू गर्थेँ, ल भाइ भोलि भेटौँला भन्थेँ, हवस् दाइ, अनुहार अलिक अँध्यारो अँध्यारो बनाएर है। अनि 6 दिनसम्म त्यसरी नै घुमाएँ। अनि हाम्रो एक दिन साबुजीले भन्नुभयो, तपाईँले उहाँ त्यो भाइलाई लिने हो? लिने हो। अन्त त्यो यो किन परेड गराएको डेली आउँछ बिचरा, हेर्छ फेरि जान्छ। एक दुईवटा कुरा हेरेको, कति लामो जान्छ यो भाइ भनेर। अनि भोलिपल्ट पनि आऊ है भाइ, हवस्, कति बेला दाइ? 1 बजीतिर आउनु। राइट टाइममा युज टु कम, राइट टाइममा आयो नि त भाइ यसलाई साइन गर न भनेर त्यो दिन साइन गराएँ। ए भाइ धेरै बेर बोलेन पनि है, मिठाई लिएर आउनु पर्थ्यो कि क्या हो। र he was very happy and is very sincere boy. र यस्ता दुई चारजना भाइ बहिनीहरू छन् जसले नेपाली चलचित्रलाई डेफिनेटली एउटा नयाँ डाइमेन्सन दिन्छ। अरू चलचित्रहरूमा पनि जुन आइरहेका छन् भिलेनहरू, त्यो नेगेटिभ क्यारेक्टर्समा आउने भाइहरू बहिनीहरू, उनीहरूले यही फेसेसहरूले नयाँ डाइमेन्सन दिन्छ।